नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बाऊ। ती कामिनी कनकनमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाओ, हे कृष्ण शान्ति रसको सरिता बाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। संसारको गरमको भयले डराए, घुम्दा हो अभयथान कतै नपाई। आए प्रभु शरणमा अवतान देऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन चित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ मत डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तव तपति भास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे मात परिपूजकेभ्यं त्वमेश्वरी देव चरा। ओम श्री कृष्ण अर्पणं। श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। अब श्रीमतभागवत महापुराणको अब तृतीय स्कन्धको त्रयोदश अध्यायमा पाठ पारायण गर्न गइराखेको छु। श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो। राधे राधे श्याम। अथम त्रयोदशोऽध्याय। श्री शुकोवाच। निशम्यं वाचा वदतो मुने पुण्यतामां नृपं भूयं प्रवचं करोभ्यं वासुदेव कथाधृतं। विद्रुवाच। सवै स्वभावभूतं सम्राटं प्रिय पुत्र स्वभावं प्रतिलभ्यं प्रिय पत्नी किं चकारं ततो मुनेः। चरितं तस्यं राजस्यदार्शिं राजस्यं सतमं ब्रूहि मे श्रद्धया धानायं विश्वक्सेनाश्रयं आसौ। सूत्रस्यं पुंसां सुरीरं श्रमस्यं नवञ्जसारं सुरेभिरेतोऽर्थम यतत् गुणात्मं सुवर्णं मुकुन्दं पादारविन्दं हृदय सुयसां। श्री शुकोवाच। इति ब्रुवाणं विद्रं विनीतं सहस्रशीर्षं चरणोपदानं प्रष्टुमां भगत कथायां प्राणीयमानं मुनिरभेष्ट च। मैत्रेवाच। यदा स्वभायार्थं साकं जातं स्वभाभुवं मनु प्रजाजलिं प्रणयश्रीर्थं वेदगर्भं भासत। त्वमेकं सर्वभूतानां जन्मकृतं वृत्तिं पिता अथापि न प्रजानां च श्रुतां केन वा भवेत्। त्रधिधेयं नमस्तुभ्यं कर्म स्वैरिरचनं शक्तिषु यत्कीर्षं भयसो विश्वमार्चमूत्रं च भवेदं गति। ब्रह्मोवाच। पितस् तुभ्यमहं तातं स्वस्तिं त्वातं क्षितीश्वरः यनि ब्रह्मलोकेन हृदयं साधि मेधानचं प्रीतम। यतावत् सारावैर्वीर्चं कार्यः चित्तिगुरः सख्यं सख्यातं मात्रे गृहेतं सान्दारं गतमत् सरै। सतोमसं यामपायास्मिं सदृशं यान मनोगुणै उत्पादं सासधर्मिणं गां यज्ञ पुरुषं यज। परं सुषुणं मगां स्वतन्त्रं जारक्षयं नृपं भगवास्ते प्रजावतनं ऋषिकेशो नु तुष्यते। येषां न तुष्टो भगवानं यज्ञलिङ्गो जनार्दनं तेषां श्रमोह पार्थार्यं यदात्मनं नार्दितं स्वयं। मरुवाच। आदेशेऽहं भगवतो वर्ते यामिदं मधुसूदनम् अस्थानं स्वैवानुजानानिहं प्रजानं मम च प्रभो।
यदोकं सर्वसत्त्वानां मयि मग्नं मां वसे अस्यावतरणो यस्तो यत्नो देवं दिव्यं विदितयताम्। मैत्री उवाच परं यष्टिं यष्टिं त्वयां मध्यं तथा सन्नामं वेचयं गामं कथं मेनां समुन्यसामिति दयं धियां चिरं सृजतो मेक्षिते भावेशं प्लमाव्यमानं रसं गतः। अथात्र किमनुष्ठेनां यस्मा भवे सर्गयोजितये यस्याहं हृदयासाहं स येषो विदयाय धातु मे। इत्यं विद्यायतं नासा विवरात्मसहस्रानघ यस्याहं हृदयदासं सं ईशो विदधातु मे। इत्या विद्या ततो नासा विद्यारतासा नागनं वराहतोऽयं निरागानं गोष्ठं परे माणकः। तस्या विपश्यं खस्यं क्षीणेनं किलं भारत गजमात्रं प्रवृत्तिं तद्भूतानं उन्महतं। मरेचि प्रभु मयि खै प्रियं कुमारै मरणुनाम सह दृष्ट्वां तत् सौकरं रूपं तर्कयामासं चित्रधा। किमेतत् सौकरव्याजं सतं दिव्ये समाथितम् अहो बताचं यमिदं नासायं मे विनिश्रितम्। दृष्टो सङ्गणं ठशिरो मात्रं क्षीणादं गण्डशिलासम् अपि स्वयाधुजं बाणेशं यज्ञ मे खेदयन्मस। इति मीमांसतस्यं ब्रह्माणं सहं सुनुभि भगवानं यज्ञपुरुषो जगजागेन्द्रं सन्निव्य। ब्राह्मणं हर्षयामासं हरिस्तास्यं द्विजोत्तमान् स्वगरजितेनं ककुभं प्रतिष्ठनायतां विभो। निसभ्यं ते गर्गरितं सुखे सुखे दक्षिण मायामयो सुकरस्य जनसतं सत्यनिवासिता सिनस्तिं त्रिविं पवित्रं मुनियोगिणनं शिष मम। तेषां सतां वेदवेतानां मूर्तिब्राह्मणार्धा धार्यात्म गुणानुवादमं विनयं भूयं विदुदोया तासां गजेन्द्रे लीलो जलमा विवेश। उचित पतबालं खचरं कठोरं शठं विसुं बङ्खररोमा सत्वक पुराहताश्रम सीतनां यक्षाणां ज्योतिमास्यं भगवान् हिरग्रह। घ्राणेनं पृथवां पदवे बीजिं गुणुन पदेशं शुभामध्यारवाङ्गं कलारतुष्टं कलारवृद्धां दृष्टा वृक्षाणां विप्राणं गिणवेष्टं विशल्कतः। स वज्रं कुटानि पातालं गिर्गुणाचं सोनातुन्नु दण्डवान् उत शिष्टं ध्रियो विवाह भुजारां पितृकोशं यज्ञेश्वरं पाये मितेः। खुरै छुरपैदारास्था दातं उत्पापारं निरूपं रसायां दधर सगां तत्रं शुभ सुशुभ सूर्यगृह्यां जीवदानीं स्वभावया दत्त। स्वयं षष्ठमेषामयि निगमानां सौचितं सरुरुचिं रसायां तत्रापि दैत्यगदां पतनं सुनावसमी दिवे परसं प्रभु मन्युः। जगानं मृगानं सर्वविग्रहं च लीलये च मिगराबिडिम्बभासवसे तद्भक्तं पङ्क्तिगिणागण्डतुम्नु तथा गजेन्द्रो जगति विभिनन्दन। तमानिलं सिततं कोटयां क्षमामोक्षितं पन्थं गजलीलायाङ्गः प्रज्ञायां बजालयो नुकानं वर्धितं सुखमुपस्तुरे ऋतुवाच। जितं जितं त्वयासानं यज्ञभावं त्रयीं तनुस्वां परे ध्रुवन्तये नमः। ये ध्रुवमगर्तेषु निलिविस्ता भराव्यस्तं नमं कारणं सुखासुकरायते। रूपं तवैतनु दुष्टकरां सुदर्शनं देवं एतं सुरात्मकं छन्दासि यस्यं त्वयिं त्वचिं वशिर्मासां दृशिं त्वमावेशं चातुर्थमं सुकं तुण्डं सातितुर्यं ईशं नाशयोनि डोरधरे चस्ममाकर्णरन्ध्रे प्राशित्रं मास्यं ग्रहिणां ग्रास्तु ते ये च वणं ते भगवन् अग्निहोत्रम्। दीक्षानुजन्मपदं शिरोचरणं तं प्राणादिगच्छानदि तष्टमं जिहां प्रबन्धनं शिखं क्रतु शोभाजनं चित्तयो सबोहिते। सोमस्तु रेतसमनायन् भविस्थिते समस्था विवेदास तत्त्वदेवधातव सत्राणि सर्वाणि सरिसन्धितोथं सर्वयज्ञं त्रोरेष्टबन्धनम्। नमो नमस्ते खिलमन्त्रे बतायां द्रव्यायां सर्वकर्वते क्रियात्मने वैराग्यं भक्तानां सनुभावे तत्त्वज्ञानायां विद्यागुरुवे नमो नमः। द्रष्टग्रहो कटयां भगवा त्वयां धृतां विराजते बुधं भूसबुधरा यथा वन्नानि सरतो दयाघृतं मतं गिरं स सपत्र पन्दिनी। त्रयेमयं रुद्रमिदं च सौमकारं भुण्डलेनाथं दत्ताघृतेन ते चकास्तिं शृणुयेन भूयसां कुलचन्द्रिणं यथैव ब्रुवम्। समस्थापयेनां जगतां जगतीयं लोकास्यं पत्नी सै मातरं पिता विदेवं चास्यं नमया नमसाय सहं तोयं यस्यं शोभेऽग्नि वारणवदा। कसरते तान्यसमावमस्तवं प्रभुरसां गतयां भुवं उदिवहरणं न विश्वयसं तोयं विश्वमिशानं यो माये माये यदं सदृशं तिविष्यं। वेदुन्वतादे वेदमयं निजं वपुर्जनस्थं सत्यनिवासिनो वयं सटासिकोदुवेशनावीर्त्यानां सृजानां विस्मस्य मे सम्पाविता। सवै पतं वष्टमिता वैषम्ये कर्मणां पारकर्मणं एगो यदो गमाय गुणो योगामोहेतं विश्वं समस्तं भगवानं विधेये सम। मैत्रेय उवाच। स एतो स्थान परिवेष्टानं मुनिवस्त्रं ब्रह्मादिभिः सलिले शोककोराक्रान्तम् उपादं तातिपिता बनिं। स एतं भगवान् वृत्तं विष्केक्षेण प्रजापते रसया लीलयो नितामूलं न च नाम ये हरे। ये एवमेतां हरे मेधसु हरे कथां सुभद्रां कथनीयमादीन शून्यं वितं भगत्वां श्रये स्मृतानां जनार्दन यसं हरि प्रसीदति। तस्मिन् प्रसन्निं सकलाशेषां प्रभौ किं दुर्लभं ताविरलं लवन्मभि अनष्टं दृष्टयां भजतां गुह्याशयं स्वयं विदते स्वगतिं परं परामं। को नामं लोके पुरुषार्थं सर्वेकुनाथनं भगवत कथा सुधाम् आपिं कर्णाञ्जले विमर्वासानं विरजेतां विना नरेतरम्। इति श्रीमद्भागवते महापुराणे तृतीय स्कन्धे वराह प्रादुर्भावानुभवनं नाम त्रयोदशोऽध्यायं। श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। श्रीमन्नारायण भज मन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। हरे नमः। राधे राधे श्याम। अब श्रीमतभागवत महापुराणको तृतीय स्कन्धको त्रयोदश अध्यायमा पाठ पारायण सकेर अब म कथामा प्रवेश गरिराखेको छु। कथामा भन्नुहुन्छ, के भन्नुहुन्छ त शुकदेवजीले भन्दाखेरि, शुकदेवजीले भन्नुभयो, हे मुनिवर, महेन्द्रजीले भनेका यी कुरा सुनेपछि हे राजन, विदुरले भगवानको कथामा अत्यन्त अनुरक्त भएर फेरि उहाँलाई सोध्नुभयो। विदुरले सोध्नुभयो, हे मुनि, स्वयम्भू ब्रह्माका प्यारा छोरा महाराज स्वयम्भू मनुले आफ्ना प्यारी पत्नी शतरूपालाई पाएपछि के के गर्नुभयो? हे साधु श्रेष्ठ, स्वयम्भू मनु विष्णु भगवानको शरणापन्न थिए, त्यसैले उनको चरित्र सुन्न मलाई अत्यन्त श्रद्धा लागिराखेको छ। जसको हृदयमा श्री मुकुन्दका चरणारविन्द विराजमान छन्, त्यस्ता भक्तजनको गुणको श्रवण गर्नु नै मानिसको धेरै दिनसम्मको अभ्यास गरिएको शास्त्रको मुख्य फल हो भन्ने विद्वानहरूको मत छ। त्यसपछि शुकदेवजीले भन्नुहुन्छ, हे राजन, विदुर भगवानका परम भक्त थिए। विदुर के थिए त भने भगवानका परम भक्त थिए। यस्ता भक्तले भक्तवत लीलाका बारेमा जिज्ञासा राख्दा मुनिवर मैत्रेय पुलकित हुनुभयो र अगाडि भन्नुभयो। मैत्रेयजीले भन्दछन्, आफ्नी भार्या शतरूपाको साथमा स्वयम्भुव मनुको जन्म भएपछि उनी अत्यन्त नम्रतासँग हात जोडेर ब्रह्मालाई भन्न लाग्नुभयो, हे भगवान, एक मात्र हजुर नै सम्पूर्ण प्राणीलाई उत्पन्न गर्ने र उनलाई जीविका प्रदान गर्ने पिता हुनुहुन्छ। प्रभु, हजुरका सन्तान हामीले कुन काम गर्नाले हजुरको सेवा हुन सक्ला? हे पूज्यपाद, हजुरलाई मेरो कोटी कोटी नमस्कार छ। हामीले गर्न सक्ने सम्पूर्ण काम मध्ये कुन काम गर्नाले यस लोकमा हाम्रो कीर्ति होला र परलोकमा सद्गति पाइएला, यस्तो काम गर्न हामीलाई आज्ञा दिनुहोस् भनेर ब्रह्माजीले भन्नुभयो। मैत्रेयजीले सोध्नुभयो। त्यसपछि ब्रह्माजीले भन्नुभयो, हे तात, हे पृथ्वीपते, तिम्रो कल्याण होस्, निष्कपट भावले मलाई आज्ञा गर्नुहोस् भनेर आत्मसमर्पण गरेको हुनाले तिमीदेखि म धेरै खुसी छु। हे वीर, छोराले पितालाई यही रूपमा पूजा गर्नुपर्दछ। ईर्ष्याको भाव नराखिकन आफूले हुनेसम्म अत्यन्त सावधान भएर उनको आज्ञाको आदरपूर्वक पालन गर्नुपर्दछ। अब तिमी आफ्नी यी पत्नीबाट आफू समानका गुण भएका सन्तान पैदा गरेर आदरपूर्वक पृथ्वीको पालन गर। यज्ञद्वारा पुराण पुत्र पुरुष श्री नारायणको आराधना गर। प्रजा पालनले हे राजन मेरो ठुलो सेवा हुनेछ। प्रजाको पालन गर्न लागेको देख्दा भगवान ऋषिकेश पनि तिमीसँग अत्यन्त प्रसन्न हुनुहुन्छ। जसमाथि यज्ञ मूर्ति भगवान प्रसन्न हुँदैनन् तिनका सबै श्रम व्यर्थ जान्दछ, किनकि तिनीहरू त एक प्रकारले आफ्नै आत्माको अनादर गर्दछन्।
त्यसपछि मनुले भन्नुभयो, हे पापनाशक, हे प्रभु, म अवश्य हजुरको आज्ञाको पालन गर्नेछु। तर हे प्रभु, मैले र मेरा प्रजाले बस्ने ठाउँ मलाई बताइदिनु, किनकि समस्त जीवको निवासस्थान पृथ्वी त अहिले प्रलयकालीन महाजलमा डुबिराखेको छ। हे प्रभु, यी ती पृथ्वीको देवीको उद्धार गर्न कुनै प्रयत्न गर्नुहोस् भनेर मनुले भन्नुभयो। त्यसपछि मैत्रीजीले भन्नुहुन्छ, पृथ्वीलाई यस प्रकारसँग जलमा डुबेको देख्दा ब्रह्माले धेरै बेरसम्म आफ्नो मनमा मैले यसलाई कसरी निकाल्ने हो भन्ने कुरा सोच्न लाग्नुभयो। मैले सृष्टि गर्न लागेको बेलामा उत्पन्न भएको जलमा डुबेर पृथ्वी रसातलमा पुगिराखेकी छिन्। मेरो सहायता सृष्टि कार्यमा नियुक्त भएका हामीले अब यस विषयमा के गर्ने हो सोच्नै पर्नुपर्छ। जुन प्रभुको हृदय कमलबाट उत्पन्न भएको छु म, उनैले यस विषयमा मेरो सहायता गरून्। हे निष्पाप, हे विदुरजी, ब्रह्माले यस प्रकारसँग विचार गरिरहेका बेलामा उनको नाकको पोराबाट अकस्मात बुढी औँला बराबरको एउटा सुँगुरको बच्चा निस्कियो। हे विदुरजी, ब्रह्माले देख्दा देख्दैमा आकाशमा अडिराखेको त्यो बराह शिशु एकैछिनमा बढेर हात्ती जत्रो हुन गयो। यो त एउटा बडो विचित्रको कुरा भयो। त्यो विशाल बराह मूर्तिलाई देख्दा मरीचि आदि मुनि, सनकादि र स्वयम्भू मनु सहित ब्रह्माजी थरी थरीको विचार गर्न लाग्नुभयो। वराहको रूपमा आज यो कुन दिव्य वाणी यहाँ उपस्थित भएको हो? भर्खर मेरो नाकको पोराबाट निस्कँदा यो बुढी औँलाको टुप्पा बराबरको थियो, तर छिन छिनमै बढेर ठुलो शिला समान भयो। यो त अत्यन्त आश्चर्यको कुरा हो। सायद यिनी यज्ञ पुरुष भगवान त होइनन् जो मेरो मनलाई आफ्नो मायाले मोहित गर्न लागेका छन्। ब्रह्मा र उनका छोराहरूले यस प्रकारसँग विचार गरिरहेकै बेलामा भगवान यज्ञ पुरुष ठुलो पर्वतमय भएर गर्जनुभयो। भगवान हरिले आफ्नो यस गर्जनाले दशै दिशालाई गुन्जायमान गराइदिनु भयो र यस गर्जनाले ब्रह्मा तथा मुनीश्वरलाई अत्यन्त आनन्द भयो। आफ्नो खेदलाई नष्ट गर्ने किसिमको मायामय भगवान वराहको घर शब्द सुनेर जनलोक, तपलोक र सत्यलोकमा बस्ने मुनिहरू तिनै वेदको पवित्र मन्त्र पढ्दै उहाँको स्तुति गर्न लाग्नुभयो। ती महात्माहरूको मुखबाट आफ्नो गुणानुवाद रूप वेदको पाठ सुनेर गजरा जस्तो को जस्तो लीला गर्ने ती यज्ञमूर्ति भगवान देवताहरूको कल्याण गर्नका निम्ति एकचोटि फेरि घोर गर्जना गरेर प्रलयकालीन जलमा पस्नुभयो। जलमा प्रवेश गर्दाखेरि पुच्छरमाथि उचालेका र कठोर शरीर र छालामा अत्यन्त ठाडा रौँ फड्कार्दै खुरको आघातले बादललाई छिन्न भिन्न पार्दै सेता सेता दारा र नेत्रको प्रकाशले अन्धकारलाई नाश गर्दै गर्दै शोभित हुन लाग्नुभयो। त्यस समयमा सुकरको रूप धारण गरेकोले स्वयं साक्षात यज्ञ पुरुष भए तापनि उहाँले सुँघी सुँघी पृथ्वीको पत्तो लगाइराख्नु भएको थियो। कठोर धाराले गर्दा बडो क्रूर देखिए तापनि तुति गर्न लागेका मरीचि आदि मनुष्यलाई अत्यन्त सौम्य दृष्टिले हेर्दै तरङ्ग रूपी ठुला ठुला हात उठाएर आर्तस्वरले हे महेश यज्ञेश्वर, मेरो रक्षा गर भनेर चिच्याउन लागेको जस्तो देखियो। यसपछि यज्ञमूर्ति भगवान बाण समानका आफ्ना तीखा खुरले जललाई चिर्दै चिर्दै त्यस अपार जलभित्रको पारिपट्टि रसातलमा पुग्नुभयो र त्यहाँ समस्त प्राणीको वासस्थान पृथ्वीलाई देख्नुभयो, जुन पृथ्वीलाई शयन गर्न उद्यम हुनुभएको भगवानको प्रलय समय आफ्नै उदरमा लीन गराउनु भएको थियो। यसपछि जलमा डुबेको पृथ्वीलाई आफ्नो धाराले रसातलबाट माथि ल्याउनु भयो र यस समयमा भगवान अत्यन्त शोभित हुनुभएको थियो र जलबाट बाहिर निस्कँदा बाटोमा विघ्न गर्ने उद्देश्यले महापराक्रमी हिरण्याक्षले उहाँमाथि गदाले आक्रमण गर्नुभयो गर्यो। हिरण्याक्षको त्यो दुशासनलाई देखेर भगवानलाई अत्यन्त रिस उठ्यो। कोपको आवेशले मुख सुदर्शन चक्र समान रातो हुनुभयो। जसरी सिंहले हात्तीलाई मार्दछ त्यस्तै गरी त्यो दैत्यलाई खेलेको जस्तो गरेर मारिदिनु भयो। त्यस बेला दैत्यको रगतले थुतुनो र गण्डस्थल रातो भएकोले भगवान रातो माटाको ढिस्कोमा सिंगौरी मारेर आएको गधरा जस्तो देखिनुभयो। हे विदुरजी, जसरी गधरा आफ्नो दाँतमा कमलको फूल धारण गरेर गर्दछ, ठिक त्यस्तै गरेर आफ्नो सेतो दाँतको टुप्पोले पृथ्वीलाई धारण गरेर जल बाहिर निस्केका तमाल समानको नीलवर्ण वराह भगवानलाई देख्दा ब्रह्मा, मरीचि आदि गरिएका मुनिहरू पूर्णतया यिनी परमेश्वरै हुन् भन्ने जानेर हात जोडिकन वेद वाक्यले उहाँको स्तुति गर्न लाग्नुभयो। ऋषिहरूले भन्नुभयो, हे अजित, हे अजित, हे यज्ञपते, हजुरको जय होस्। आफ्नो वेत्रयी रूप शरीरलाई हल्लाइरहने हजुरलाई नमस्कार छ, जसको प्रत्येक रोम कूपमा सम्पूर्ण यज्ञ लीन भएका छन्, जसले पृथ्वीको उद्धार गर्न भनी यो वराह रूप धारण गर्नुभएको छ, त्यस्ता हजुरलाई हाम्रो कोटि कोटि प्रणाम छ। हे देवाधिदेव, दुराचारीहरूलाई हजुरको शरीरको दर्शन गर्न अत्यन्त कठिन छ, किनकि हजुर यज्ञ पुरुष हुनुहुन्छ। हजुरका तत्त्वमा गायत्री आदि छन्द छन्। रोमावलीमा कुश, नेत्रमा घृत तथा चार चरणमा होता अश्वयु उद्गाता ब्रह्मा, यी चार ऋषि जहरूको कर्म छन्। यी यस हजुरको थुतुनोमा सुख, नाकको पोरामा सुख, सुवा, उदरमा इडा, दुवै कानमा चमसा, मुखमा प्राशित र कण्ठ छिद्रमा ग्रह छन्। हे भगवान, हजुरको चपाउने काम नै अग्निहोत्र हो। हे प्रभु, हजुरले बारम्बार अवतार लिनु नै दीक्षा हो। घाँटी उपसत हुन् भने दुवै दारा प्रायणीय र उदनीय हुन्। जिहा प्रबद्ध महावीर नामक यज्ञ विशेष हो। सभ्य होम रहित अग्नि र आवसभ्य उपासनाग्नि यी दुवै मस्तक हुन्। हे देव, सोमरस हजुरको प्रिय हो। प्राप्त सवनादि तीन सवन नै हजुरको आसन हो। सात धातु नै अग्निहोत्र अन्त्येष्टि होम, उक्त षोडशी, वाजपेय, अतिरात्र र अप्तोयार्म नाम गरिएका सात प्रकारका यज्ञहरू हुन्। शरीरका जोर्नीहरू सम्पूर्ण छत्र हुन्, शास्त्र हुन्। यसरी हजुर सम्पूर्ण यज्ञ भनेको सोम रहित यज्ञ र क्रतु भनेको सोमसहित यज्ञको रूप हुनुहुन्छ।
हजुरको शरीरको मांसपेशी नै अनुष्ठान रूप स्टिकहरू हुन्। समस्त मन्त्र देवता हव्य स्वरूप हजुरलाई कोटि कोटि नमस्कार छ। वैराग्य भक्ति र मनको एकाग्रताले जुन ज्ञानको अनुभव हुन्छ त्यही हजुरको स्वरूप हो। समस्त यज्ञ तथा कर्म हजुरमै अडिएको छन्। यस्ता प्रभुलाई हाम्रो कोटि कोटि नमन छ। सबैलाई विद्या प्रदान गर्ने गुरु पनि हजुर नै हुनुहुन्छ। यस्ता हजुरलाई बारम्बार प्रणाम छ। दाराको टुप्पोमा धारणा गर्नुभएको पर्वतादि मण्डित पृथ्वीको अहिले ठिक त्यस्तै शोभा भइराखेको छ, जस्तो कि वन बाहिर निस्केका गजराको दाँतमा राखेको पातसहितको कमलको फुलको जस्तै देखिन्छ। हजुरको यो वेदमय बराह शरीर दाँतमा राखिएको भूमण्डलले गर्दा आफ्नो शिरमा धारण गरिएका धेरै धेरै मेघसहितको कुलाचलको जस्तै शोभा दिन लागिराखेको छ। चराचर जीवलाई सुखमय राख्नको निम्ति आफ्नी पत्नी रूपा जगन्माता श्री पृथ्वीलाई जलमा राम्रोसँग स्थापित गर्नुहोस्, किनकि हजुर जगतका पिता हुनुहुन्छ। यज्ञ गर्नेहरू जसरी मन्त्रद्वारा अरणिका अग्निको स्थापना गर्दछन्, त्यस्तै गरेर हजुरले पनि यो पृथ्वीमा आफ्नो धारण शक्ति रूप स्थापित गर्नुभएको छ। हामी हजुरलाई र यी पृथ्वीलाई कोटि कोटि प्रणाम गर्दछौँ। हे प्रभु, पातालमा डुबेको यी पृथ्वीलाई झिक्ने साहस हजुरलाई छोडेर अरू कसले गर्न सक्दछ र? तर समस्त आश्चर्यका आश्रय रूप हजुरको निम्ति यो कुनै आश्चर्यको कुरो त होइन प्रभु, किनकि हजुरले नै आफ्नो मायाले यो अति आश्चर्यमय संसारको रचना गर्नुभएको छ। हे ईश्वर, हजुरले आफ्नो वेदमय शरीरलाई हल्लाउँदाखेरि घाँटीको रौँबाट उठेर आएको शीतल जलको थोपा हामी माथि पर्दछ। त्यस जलले भिजेर जनलोक, तपलोक, सत्यलोकमा रहने हामी मुनिजन सर्वथा पवित्र भएका छौँ। हे प्रभु, हजुरको कर्मको अन्त्य पाउन खोज्ने मानिसको बुद्धि अवश्य नष्ट भएको हुनुपर्छ, किनकि हजुरको कामको अन्त्य कसैले पनि जान्न सक्दैन। हजुरकै योग मायाका सत्वादि गुणले यो सारा जगत मोहित भइराखेको छ। हे भगवान, यसको कल्याण गर्नुहोस् भनेर भन्दा मैत्रेयजीले भन्नुहुन्छ, ती ब्रह्मादि मुनिहरूले यस प्रकारसँग स्तुति गरेपछि सबैको रक्षा गर्ने वराह भगवानले आफ्ना खुरले स्तम्भित गरिएको रसातलबाट ल्याएको पृथ्वीलाई जलमाथि राखेर विकसेन भगवान हरि अन्तर्ध्यान हुनुभयो। हे विदुरजी, भगवानका लीलामय चरित्र अत्यन्त कठिन कीर्तनीय छन्। उहाँमा लागेको बुद्धि र सब किसिमको ताप पापलाई नाश गर्ने हुन्छ। जुन शक्ति, जुन व्यक्ति उहाँको मङ्गलकारिणी सुन्दर कथा भक्तिभावले सुन्ने वा सुनाउने गर्दछ, त्यसदेखि हृदयमा रहनुभएको जनार्दन भगवान अत्यन्त खुसी हुनुहुन्छ। सम्पूर्ण कामनालाई पूर्ण गराउनका समर्थन खुसी हुनुभएका श्रीहरि प्रसन्न भएपछि संसारमा कुनै कुराको दुर्लभ होला र? तर ती तुच्छ कामनाको खाँचो पनि किन पर्यो र? किनकि अनन्य भावले उहाँको भजन गर्नेलाई ती अन्तर्यामी प्रभु स्वयं आफ्नो परम पद दिनुहुन्छ। पुरुषार्थको सार जान्ने यस्तो को मानिस होला जो संसार भयलाई नष्ट गराउने भगवानका प्राचीन कथाहरूमध्ये जुनसुकै अमृतमय कथालाई आफ्ना कर्ण पुटद्वारा एकचोटि पान गरेपछि फेरि त्यहाँबाट मन हटाउला भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मा नमः, नारायणाय नमः नमः, श्री कृष्ण परमात्मा की जय, श्री हरे नमः, राधे राधे श्याम।